प्रभुका छोराछोरीहरू, तपाईहरूलाई हामी प्रभु यीशु मसीहको नाममा हार्दिक स्वागत गर्दछौँ। अनि यो विशेष अहिले हामीलाई थाहा छ, अहिलेको परिस्थिति संसारमा डर त्रास फैलिरहेको छ। भागेर जाने कहाँ जाने, लुक्ने ठाउँ कहीँ पनि छैन। मान्छेहरूलाई मृत्युको डर त्रास लागिरहेको छ। तर हामी प्रभुका छोराछोरीहरूलाई प्रभुको वचनले अघिबाटै हामीलाई शिक्षा दिइसक्नु भएको छ। अनि हामी ढुक्कै छौँ, किनभने पावलले एक ठाउँ रोमीको पत्रीमा उसले लेखेको छ, हामी बाँचे पनि प्रभुको, मरे पनि हामी प्रभुको। यो कुरो रोमीको पुस्तक 14 अध्यायको 8 पदमा यो कुरो लेखेको रहेछ। म पढ्दैछु। किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ, अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। यसकारण चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। प्रभु हाम्रो हुनुहुन्छ अनि हामी चाहिँ प्रभुको हौँ। पावलले यो निश्चयता दिएको थिए। उसले दोस्रो कोरिन्थी 5 अध्यायमा पनि यो कुरो लेखेका छन्। 5 अध्यायको 1 पदमा लेखिएको छ, किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ, जो हातले बनाएको घर होइन। एक दिन हाम्रो यो डेरा रूपी घर ढल्ने नै हो, हाम्रो यो शरीर। तर हाम्रो यो घर ढल्यो भने हामी स्वर्गमा सदा सर्वदा रहिरहने परमेश्वरद्वारा बनाइएको घर हामी पाउनेछौँ। यसकारण हामी ढुक्कै छौँ। यहाँ 6 पदमा पावलले लेखेको छ, यसकारण यी कुराहरू जानेर हामी सधैँ ढुक्कै छौँ। जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा हुन्छौँ। चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुको हौँ। अहिले संसारमा यो कोरोनाको डर त्रास आइरहेको छ। सरकारले एक ठाउँ भेला नहुनु भनेको छ। अनि सरकारको कानुन आज्ञा मात्र होइन, हामी विवेकको खातिर पनि अनि परमेश्वरको वचनले हामीलाई यो कुरो अघिबाटै सिकाइसकेको छ। हामीलाई परमेश्वरले समझ बुद्धि दिनुभएको छ। तर पनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनभने यो अनलाइन सिस्टम, यो टेक्नोलोजीलाई प्रयोग गरिकन हामी सङ्गतिमा जुटिरहेका छौँ। र आज हामी थोरै समय बाइबल अध्ययनमा हामी बित्ने रहनेछौँ। अनि आजको आधार वचन हामी पहिलो तिमोथीबाट हामी हेर्नेछौँ। र एउटा सूचना पनि तपाईँहरूलाई दिनु पर्यो। आज 4 बजेतिर अनलाइनबाट लाइभ प्रत्यक्ष प्रसारण हुँदैछ। हाम्रो दाजु रुबेन राई, जो युकेमा प्रभुमा जानुभयो, प्रभुको महिमामा उहाँको बोलावट भयो अनि उहाँको बोलावट पुरा गरिकन आफ्नो दौड पुरा गर्नुभयो र आज 4 बजेतिर उहाँको पार्थिव शरीरको विदाई हुँदैछ। हामी त्यसमा पनि बस्नु छ। आजको आधार वचन हामी हेर्नेछौँ पहिलो तिमोथी 4 अध्यायको 16 पद। त्यहाँ लेखिएको छ, आफ्नो विषयमा र शिक्षाको विषयमा होशियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। हामी सानो सहायता माग्नेछौँ। जे प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। यो ग्लोरी टु गड भन्ने फेसबुक च्यानल जो प्रभु तपाईँको महिमाको निम्ति यो बनाउनु भयो अनि जुन तपाईँको महिमाको निम्ति यो सञ्चालन गरिराख्नु भएको छ अनि यहाँहरूले अनुरोध गर्नुभएको कारण थोरै समय म पनि तपाईँको वचन लिएर आएको छु। तपाईँको वचन हामीलाई दिनुहोस्, क्षुद्रलाई मुखपात्र बनाउनुहोस्, तपाईँले आशिष दिनुहोस्, हामीसँग केही न केही वचनद्वारा बोल्नुहोस्। प्रार्थनालाई प्रभु येशूको नाममा सुन्ने गर्नुहोस्, आमेन। अहिले हामीले एउटा वचन पढ्यौँ, आफ्नो विषयमा र शिक्षाको विषयमा होसियारी रह। आफ्नो विषयमा भनेको चाहिँ हाम्रो गवाहीको विषयमा हामी होसियारी हुनुपर्छ। आज संसारमा मान्छेहरू अरूलाई अनुशासनमा राख्नका लागि जोड गर्छन्, अर्थात् अरूप्रति मान्छे कडा हुन्छ तर आफूप्रति चाहिँ नरम हुन्छ। तर त्यो मान्छे चाहिँ सफल हुन्छ जो चाहिँ आफूप्रति कडा हुन्छ र अरूप्रति नरम हुन्छ। प्रभु यीशु मसीह यस विषयमा होसियारी हुनुहुन्थ्यो।
अनि प्रभु येशू मसीहको जीवन चरित्रलाई हामीले हेऱ्यौँ भने प्रभु येशू मसीह चाहिँ आफूप्रति बहुत कडा हुनुहुन्थ्यो है। उहाँ भोका हुनुहुन्थ्यो, अरू भोकाकोहरूलाई उहाँले तृप्त पार्नुहुन्थ्यो होइन। दुईटा रोटी र 5वटा माछाले हजारौँलाई उहाँले तृप्त पार्नुभयो, तर आफै चाहिँ भोकै हिँड्नुहुन्थ्यो होइन। अरूलाई उहाँले तिर्खाएकोहरूलाई उहाँले पानी दिनुहुन्थ्यो, तर आफू चाहिँ प्यासा भएर हिँड्नुहुन्थ्यो। उहाँ यस्तो दुःख एउटा गरिब भएर उहाँ जिउनु भयो है। अनि हामीले प्रभु येशू मसीहको पाइलालाई पछ्याउने हो। अनि अहिलेको यहाँ हाम्रो पाठमा पनि छ, आफ्नो विषयमा होसियारी बस र शिक्षाको विषयमा होसियारी बस। प्रभु येशू मसीह हाम्रो उद्धारको जग हुनुहुन्छ होइन। प्रभु येशू मसीह हाम्रो उद्धारको जग हुनुहुन्छ। अनि प्रभु येशू मसीह हाम्रो उद्धारको जग हुनुहुन्छ। जब जस कसैले प्रभु येशू मसीहलाई विश्वास गर्छ, प्रभु येशू मसीह मेरो पापको लागि मर्नुभयो, गाडिनु भयो र बौरी उठ्नुभयो, प्रभु येशू मसीहको रगतले मेरो पापको प्रायश्चित हुन्छ भनिकन जस कसैले विश्वास गर्छ है, उसले उद्धार मुक्ति पाउँछ। अनि प्रभु येशू मसीह चाहिँ उसको निम्ति चाहिँ उद्धारको जग प्रभु बन्नुहुन्छ। हाम्रो प्रभु येशू मसीह चाहिँ उद्धार मुक्तिको जग हुनुहुन्छ र उहाँ बाहेक अर्को कुनै पनि जग छैन। यदि कसैले यो जगलाई परिवर्तन गर्छ भने त्यो मानिससँग चाहिँ जीवन हुँदैन है। हामीले प्रभु येशू मसीहलाई ग्रहण गर्यौँ, प्रभु येशू मसीहलाई विश्वास गर्यौँ, हामीले उद्धार मुक्ति पायौँ। अब यो उद्धार मुक्ति पाइसकेपछि बाइबलमा अर्को जगको पनि कुरो गरेको रहेछ। हेर्नुहोस् है, प्रभु येशू मसीह हाम्रो उद्धारको जग हुनुहुन्छ। अब यो जगमाथि हामी खडा छौँ। अब अर्को एउटा जगको पनि कुरो गर्दछ। त्यो जग चाहिँ एफिसीको पुस्तकमा लेखिएको छ। म पढ्दैछु एफिसीको पुस्तक 2 अध्याय 20 पद। अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ। प्रभु येशू मसीह हाम्रो उद्धारको जग हुनुहुन्छ। अब यो जग पछाडि अर्को जगको कुरो गरेको छ बाइबलमा। त्यो जग चाहिँ हो प्रेरित र भविष्यवक्ताहरूको जग। अब यो प्रेरित र भविष्यवक्ताहरूको जग भनेको चाहिँ प्रेरितहरूको शिक्षा र भविष्यवक्ताहरूको शिक्षा। अब हामी शिक्षाको जगमाथि बसालिनुपर्छ। प्रभु येशू मसीह हाम्रो उद्धारको जग हुनुहुन्छ, सजिलै उद्धार मुक्ति पाउँछ जस कसैले, फ्रीमा हो यो, होइन। आज विभिन्न मण्डली चर्चहरू छन् संसारमा, हेर्नुहोस्। अब जस कसैले प्रभु येशू मसीह मेरो मुक्तिदाता हुनुहुन्छ, हे प्रभु तपाईँ मेरो जीवनको प्रभु हुनुहुन्छ, तपाईँको रगतले मेरो पाप हरण हुन्छ, मलाई क्षमा गर्नुहोस्, तपाईँ मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, यति कुरो उसले स्वीकार गर्दछ भने उसले उद्धार मुक्ति पाउँछ। आज कति मान्छेहरूमा यो भ्रम छ, कुन मण्डलीले उद्धार मुक्ति पाउँछ दिन्छ भन्छ। एकजना भाइले यस्तो प्रश्न सोधेको थियो हामीलाई, दाजु कुन मण्डलीले उद्धार दिन्छ? उद्धार चाहिँ मण्डलीले दिने होइन, उद्धार चाहिँ प्रभु येशू मसीहले दिने हो। अब उद्धार मुक्ति पाइसकेपछि तपाईँ र म स्थानीय मण्डलीमा आउनुपर्छ, हैन? उद्धार मुक्ति पाइसकेपछि पवित्र आत्माले हामीलाई उहाँको शरीरमा गाभ्नुहुन्छ। त्यो चाहिँ विश्वव्यापी मण्डली हो, अनदेखी मण्डली हो। तर हाम्रो जीवन बचाउनको लागि चाहिँ हामी स्थानीय मण्डलीमा आउनुपर्छ। अनि कुन स्थानीय मण्डलीमा कस्तो, आज संसारमा धेरै प्रकारका मण्डलीहरू छन्, तर सबै मण्डलीमा शिक्षा हुँदैन। त्यहाँ मान्छेको रीतिथितिहरू हुन्छ, मान्छेको शिक्षा हुन्छ। यसकारण अघि हामीले यहाँ पाठ पढ्यौँ नि, शिक्षाको विषयमा होसियारी बस, किनभने यो शिक्षा चाहिँ के हो? हाम्रो जीवन हो, बाइबलले भन्छ। यो शिक्षा चाहिँ जीवन हो भन्छ। यो कुरो यो तिमोथीको पुस्तकमा लेखिएको छ, शिक्षालाई पक्रिरख, अनि यो शिक्षा चाहिँ के हो? हाम्रो जीवन हो भनेको छ। हेर्नुहोस्, आज एउटा बच्चा 9 महिना पेटमा बस्छ, ऊ जन्मिन्छ, जसो तसो ऊ जन्मिन्छ, तर जन्मेपछि सिद्धिहाल्यो होइन, उसलाई पालन पोषण चाहिन्छ है, उसलाई आमाको बुबु चाहिन्छ, अनि उसलाई लिटो चाहिन्छ, उसलाई ठोस आहारा चाहिन्छ, स्याहार सम्भार चाहिन्छ। हो, त्यो पाउनको लागि चाहिँ हामी स्थानीय मण्डलीमा जानुपर्छ है। अनि स्थानीय मण्डलीमा चाहिँ के हुन्छ? त्यहाँ शिक्षा हुन्छ है। त्यो शिक्षा भएको ठाउँमा चाहिँ हामी जानु पर्यो। यसकारण आफ्नो विषयमा होसियार बस अनि शिक्षाको विषयमा होशियार बस भनेर पवित्र शास्त्र बाइबलमा भनेको छ। हेर्नुहोस्, शिक्षा हाम्रो जीवन हो, हैन? यहाँ लेखेको छ, यही पहिलो तिमोथी 4 अध्यायको 6 पदमा यो कुरो लेखिएको छ है। पहिलो तिमोथी 4 अध्यायको 6 पदमा यो कुरो लेखिएको छ। हेर्नुहोस्, म पढ्छु। यदि तिमीले भाइहरूलाई यी कुराहरूको सम्झना गरायो भने तिमी विश्वास र असल शिक्षाका पालन पोषण गरिएका येशू ख्रीष्टका असल सेवक बन्नेछौ भनेर लेखिएको छ। हेर्नुहोस्, हेर्नुहोस् त, वचनद्वारा पालन पोषण अनि असल शिक्षा उसले पाउनुपर्छ है। जब हामीले नयाँ जन्म पायौँ अनि हामी स्थानीय मण्डलीमा आयौँ, अनि यस्तो स्थानीय मण्डलीमा हामी जानुपर्छ जहाँ चाहिँ वचन शिक्षा हुनुपर्छ, जहाँ चाहिँ पालन पोषण हुनुपर्छ, अनि मात्रै हाम्रो आत्मिक जीवनको सुरक्षा हुन्छ। तर हामी शिक्षा नभएको ठाउँमा गएनौँ भने, हैन, हामी नयाँ त जन्म पायौँ तर शिक्षाको अभावले गर्दा आज मानिस चाहिँ मर्दछ। हेर्नु, संसारमा प्रभु येशू मसीहलाई स्वीकार गर्ने मान्छेहरू धेरै छन् अनि मण्डलीहरू पनि धेरै छन्, तर त्यहाँ शिक्षाको जग हुँदैन है। त्यहाँ मान्छेको आफ्नै प्रकारको शिक्षाहरू लागू गरिरहेको हुन्छ। त्यो शिक्षा चाहिँ हाम्रो जीवन हो। यसकारण शिक्षाको विषयमा हामी होसियारी हुनुपर्छ, हैन। हामीलाई बक्सिङ भाइजीले शिक्षा दिएर जानुभयो, सिकाएर जानुभएको छ है। हामी प्रेरितको किताब 2 अध्यायमा यो कुरो हामी हेर्नेछौँ। प्रेरितको कर्म 2 अध्यायमा स्थानीय मण्डली चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरो अलिकति सङ्केत हामी त्यहाँ पाउँछौँ। प्रेरितको कर्म 2 अध्यायको हामी 40 पदमा पढ्यौँ भने त्यहाँ लेखिएको छ, अनि अरू धेरै कुराहरू गरेर यस टेढो पुस्ताबाट आफूलाई बचाउनुहोस् भन्दै उनले तिनीहरूलाई गवाई दिए र सम्झाए। टेढो पुस्ताबाट अलग है। आज मण्डली चाहिँ यस्तो, स्थानीय मण्डलीमा हुनुपर्ने गुण चाहिँ यस्तो हो, संसारको शिक्षा, संसारको रीतिथिति, संसारको आज कुराहरूदेखि अलग भएको मण्डली हुनुपर्छ स्थानीय मण्डली। अनि त्यसपछि 42 पदमा लेखिएको छ, अनि तिनीहरू प्रेरितहरूका शिक्षामा भन्छ। मण्डली चाहिँ, स्थानीय मण्डली चाहिँ प्रेरितहरूको शिक्षामा, शिक्षाहरूमा भनेको छैन, त्यहाँ शिक्षामा लेखेको छ है। शिक्षाहरूमा होइन, प्रेरितहरूको शिक्षामा अनि सङ्गतिमा, रोटी भाँचाइमा, प्रार्थनाहरूमा दृढतापूर्वक लाग्नुपर्छ। पाँचवटा कुरा हेऱ्यौँ। पहिलो कुरो अलगीको जीवन हुनुपर्यो स्थानीय मण्डली। दोस्रो कुरो त्यहाँ चाहिँ प्रेरितहरूको शिक्षा हुनुपर्छ। शिक्षा भएन भने, शिक्षा हाम्रो जीवन हो, शिक्षा भएन भने एउटा विश्वासीको पालन पोषण हुँदैन, ऊ आत्मिक रूपमा बढ्न सक्दैन, ऊ ख्याउटे हुन्छ। कुपोषण लागेको नानी कस्तो हुन्छ? आमाको बुबु राम्रो खान पाएन, अनि उसलाई लिटो खान पाएन, उसलाई आवश्यक पर्ने तत्त्वहरू खान पाएन भने त्यो नानी ख्याउटे हुन्छ अनि मरेर जान्छ। हेर्नुहोस्, आज कति मण्डलीहरूमा हेर्नुहोस् शिक्षा हुँदैन। कति मण्डली त प्रभु येशू मसीहलाई जगैले मान्दैन है, अर्कै ख्रिस्टलाई मान्छ, उनीहरूको जगै खतम छ अनि उनीहरूको शिक्षा पनि खतम छ। तर कति मण्डलीमा चाहिँ प्रभु येशू मसीहलाई उद्धारको जग त मानेको हुन्छ, तर त्यहाँ शिक्षा हुँदैन। अनि त्यसको कारणले गर्दा त्यहाँ संसार भित्रिरहेको हुन्छ, संसारको जस्तो रीतिथिति भइरहेको हुन्छ। यस कारणले हामी होसियार हुनुपर्नेछ शिक्षाको विषयमा है। अनि सेपरेसन अलगै हुनु पर्यो, प्रेरितहरूको शिक्षा अनि सङ्गति है। जस्तो अहिले हामी एक ठाउँ भेला भएर सङ्गति गर्न नसके पनि सङ्गतिको तृष्णा भएर अहिले हामी यो अनलाइनबाट एक ठाउँ भेला भएर सङ्गति हामी गरिरहेका छौँ। यो सङ्गतिमा राख्नुपर्नेछ। अनि रोटी भचाइ है, अनि प्रार्थनाहरूमा दृढतापूर्वक लागिराख्नुपर्छ। प्रार्थनाभित्रै उपासना प्रशंसा पनि पर्दछ। अनि अलिक तल हामीले 45 पदमा पढ्यौँ भने, अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। एक दोस्रोलाई सहयोग गरागर हुनुपर्छ, एक दोस्रोको भार उठाउनुपर्छ। हामी मण्डलीमा हामी समान भयौँ, हामी साझा भयौँ है, हामी त्यो दर्शनमा हामी हुनुपर्नेछ। अनि 46 पदमा लेखिएको छ, अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै, वननेस, स्थानीय मण्डलीमा चाहिँ के हुनुपर्छ? एकता हुनुपर्छ। त्यसपछि 47 पदमा चाहिँ परमेश्वरको प्रशंसा गर्थे, सबै मानिसहरूबाट कृपा पाउँथे, अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। मुक्ति पाउनेहरूलाई परमेश्वरले मण्डलीमा थप्नुहुन्छ। अनि यो मुक्ति चाहिँ कसरी हुन्छ? सुसमाचार प्रचारद्वारा हुन्छ।
है। जब कसैले मुक्ति पाउनु पर्यो भने पहिले उसले सुसमाचार सुनेको हुनुपर्छ। अनि सुसमाचार चाहिँ कसरी सुन्छ? उसलाई कसैले सुनाउनु पर्यो। अनि कसले सुनाउँछ? सुसमाचार प्रचारक जानु पर्यो। सुसमाचार प्रचारक कसरी जान्छ? उसलाई मण्डलीले पठाउनु पर्यो क्या। यो एउटा तरिका छ, मण्डलीको दर्शन छ। पहिलो कुरो प्रचारकलाई पठाउनु पर्यो प्रार्थना सहित। प्रचारक गएर उसले सुसमाचार प्रचार गर्छ अनि प्रचार गरेपछि त्यो मान्छेले सुन्छ, सुनाइद्वारा उसको हृदयमा विश्वास आउँछ, विश्वासले प्रभुलाई पुकार्छ, प्रभुलाई पुकारेको कारणले उसले मुक्ति पाउँछ। आज सुसमाचार प्रचार नगर्ने मण्डली हुनु हुँदैन। कति मण्डलीहरूमा यस्तो शिक्षा हुन्छ, सुसमाचार प्रचार गर्नु हुँदैन, चुनिएकोहरू आफै बाँच्छ, आफै आउँछ खोजी आत्माहरू। यो चाहिँ झुटो शिक्षा हो। यस कारणले शिक्षाको विषयमा चाहिँ हामी होसियारी हुनुपर्छ है। मण्डलीमा दुईटा कुरो हुनु आवश्यक छ। एउटा चाहिँ साक्षी, आफ्नो विषयमा होसियार बस्छ, त्यो चाहिँ साक्षी हो। साक्षी भनेको चाहिँ हामीले चाहिँ के गर्दैछौँ, हाम्रो काम होइन, हामीले जुन शिक्षा पाएका छौँ शिक्षालाई हामीले काममा लगाउनुपर्छ। अस्ति एउटा भाइले भन्दै थियो, we are rich in doctrine but we are poor in practice. यो हुनु हुँदैन, हामीले काममा लाउनु पर्यो। यस कारणले यशैयाको पुस्तक 8 अध्यायमा यो कुरो लेखेको छ। आउनुहोस् त, यशैयाको पुस्तक 8 अध्यायको हामी पढ्ने रहेछौँ 20 पद। व्यवस्था र साक्षी भएको ठाउँमा जाऊ। व्यवस्था भनेको शिक्षा, यो ठाउँमा जानु जहाँ चाहिँ व्यवस्था छ, शिक्षा छ अनि साक्षी छ है। आज मान्छेहरू चाहिँ यो ठाउँ नपाएर नि धामी झाँक्री तन्त्र मन्त्र गर्ने कहाँ सल्लाह लिन गयो अरे क्या। यहाँ 18 पदमा लेखेको छ, हेर म र परमप्रभुले मलाई दिनुभएको छोराछोरीहरू त इजरायलमा सियोन पर्वतमा बास गर्ने हुने सेनाहरूका परमप्रभुको तर्फबाट 19 रहेछ। अनि जब तिनीहरूले तिमीहरूलाई भूतप्रेत खेलाउनेहरू र चाचा चुचु गर्नेहरू र वर बनाउने धामीहरूलाई खोज भनी भन्छन् भने के मानिसहरूले आफ्नो परमेश्वरको खोजी गर्नु पर्दैन र? आज मान्छेले चाहिँ परमेश्वरको खोजी गर्नुपर्छ अनि त्यो ठाउँमा खोजी गर्नुपर्छ जहाँ चाहिँ शिक्षा हुन्छ अनि साक्षी हुन्छ। यस कारणले आज हेर्नुहोस्, हामीले नयाँ जन्म पायौँ। बाइबलले भन्छ हामी चाहिँ नयाँ दाखमद्य होइन, मत्तीको पुस्तक, लुकाको पुस्तकमा यो कुरो राम्रो लेखिएको छ। 5 अध्यायमा नयाँ दाखमद्य र नयाँ मसकको कुरो गरेको छ। आउनुहोस् त, लुकाको सुसमाचार 5 अध्यायको हामी पढ्ने रहेछौँ 37 पद। अनि कसैले पनि नयाँ दाखमद्य पुरानो मसकहरूमा हाल्दैन, नत्र नयाँ दाखमद्यले मसकहरू फुटाइदिन्छ र पोखिन्छ अनि मसकहरू नष्ट हुनेछन्। नयाँ दाखमद्य चाहिँ नयाँ मसकमा लाउनु पर्यो अनि मात्रै त्यो जोगिन्छ नयाँ मसक, नयाँ दाखमद्य। यदि नयाँ दाखमद्य छ पुरानो मसकमा राख्यो भने त्यो पुरानो मसक फाट्छ अनि दाखमद्य खेर जान्छ। पुरानो मसकमा पुरानै दाखमद्य, नयाँ मसकमा नयाँ दाखमद्य। हेर्नुहोस्, हामीले नयाँ जन्म पायौँ, हामी नयाँ दाखमद्य भयौँ। अब हामी कहाँ जानुपर्छ? नयाँ मसकमा। नयाँ मसक भनेको नयाँ करारमा स्थापना भएको मण्डली, नयाँ करारको शिक्षा। आज कति मण्डली यस्तो हुन्छ पुरानो दाखमद्य जस्तो, विश्वासीले नयाँ जन्म त पायो तर त्यहाँ मण्डली चाहिँ कस्तो छ? पुरानो मसक जस्तो, पुरानो व्यवस्थाका शिक्षाहरू त्यहाँ हुन्छ, नयाँ करारको शिक्षा हुँदैन। यस कारणले हामी आफ्नो विषयमा होसियार हुनुपर्छ। हामी नयाँ दाखमद्य भयौँ, अब नयाँ मसक, नयाँ करारको मण्डलीमा हामी आउनुपर्छ। अनि नयाँ करारको मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको रगतले किनेको मण्डली हो। प्रभु येशू मसीह हाम्रो महापुजारी हुनुहुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भने संसारमा हारुन वंशको पुजारीहरू थिए है। हारुनलाई परमेश्वरले चुन्नुभयो, उनी पहिलो महापुजारी हो। अनि उनी पछाडि उनको छोराहरू पुजारी महापुजारी हुँदै गए। उनीहरूले बलिदान चढाउँथ्यो, उनीहरूको बलिदान सिद्ध भएन। उनीहरूले पापको निम्ति प्रायश्चित गर्थ्यो, रगत बगाउँथ्यो अनि त्यो पुजारीले आफूलाई पनि छिड्काउँथ्यो। किन भन्दाखेरि उनीहरू आफै पनि भुल पाप गर्ने, आफू पनि दुर्बल है, अनि अरूलाई पनि उसले छिड्काउँथ्यो। तर ती महापुजारीहरू चाहिँ मृत्युको कारणले सदा उनीहरू रहिरहन पाएन होइन। जब कोही मान्छे मर्छ भने उसको पद पनि सकिन्छ। जस्तो मानिलिउँ राजा छ, अब त्यो राजा मर्यो भने ऊ राजा भनिँदैन, उसलाई एक्स किङ भनिन्छ है। त्यस्तै पुजारी पनि एक्स हुन्छ मर्नु बित्तिकै। तर यस्तो एउटा महापुजारीको खाँचो थियो जो मल्कीसेदेकको रीति बमोजिम, जो चाहिँ अनन्तसम्म रहनुपर्ने। आज मान्छेको सन्तानबाट होइन, किनभने मान्छे चाहिँ अधर्म पापमा जन्मिन्छ अनि आफै पनि दुर्बल कमजोर हुन्छ, आफ्नो पापको लागि पनि उसले प्रायश्चित गर्छ।
तर यस्तो एउटा महापुजारी, सिद्ध पुजारीको खाँचो पर्यो अनि एउटा सिद्ध बलिदानको खाँचो पर्यो। अनि त्यो सिद्ध पुजारी, सिद्ध महापुजारी र सिद्ध बलिदान पुरा गर्नका लागि प्रभु येशू मसीह यस संसारमा आउनुभयो। अनि उहाँ चाहिँ महापुजारी हुनुहुन्छ है। अनि आउँदाखेरि अब पुरानो जमानामा बहर र बोकाहरूको बलिदान हुन्थ्यो, त्यसले पाप हरण भएन, त्यसले पाप चाहिँ सदाको लागि हरण भएन। त्यो चाहिँ कस्तो हो भने नि, पेन किलर खाए जस्तो क्या, बुझ्नुभयो? कसैको टाउको साह्रो दुख्छ है, एकदम सहन नसक्ने हुन्छ, अब के गर्ने? पेन किलर ल्याएर खान्छ, 8 घन्टालाई निको हुन्छ, 8 घन्टासम्म पीडा कम हुन्छ। फेरि 8 घन्टादेखि फेरि दुख्न सुरु गर्छ, फेरि अर्को पेन किलर खान्छ, फेरि 8 घन्टापछि फेरि अर्को पेन किलर खान्छ। कति दिन यस्तो पेन किलर खाएर बस्ने? पुरानो जमानाको पुजारी भनेको, उनीहरूको बलिदान भनेको पेन किलर खाए जस्तो मात्रै हो, त्यसले सदाको निम्ति पाप चाहिँ हरण भएको थिएन, बुझ्नुभयो? तर जब त्यो टाउको दुख्ने मान्छे चाहिँ डक्टरकोमा जान्छ, न्युरो हस्पिटलमा, न्युरो सर्जनले उसलाई टाउकोमा ट्युमर पलाएको छ, त्यो चाहिँ अपरेसन गरेर फाल्नुपर्छ भनेर सल्लाह दिन्छ। अनि एक दिन उसले अपरेसन गरेर उसको त्यो ट्युमर फाल्छ अनि ऊ सदाको निम्ति टाउको दुखाइबाट छुटकारा पाउँछ। अब पेन किलर खानु जरुरी पर्दैन, बुझ्नुभयो? त्यस्तै प्रभु येशू मसीह आउनुभन्दा अगाडि पुजारी थियो हारुन वंशको, बिहान बेलुका साँझ बिहान उनीहरूले बलिदान चढाइरहेको थिए। वर्षमा विशेष एउटा बलिदान चढाएर पवित्र महापवित्र निवासस्थानभित्र पस्थे। आफू पनि दुर्बल कमजोर भएर त्यो रगतको छिड्को आफूलाई पनि लिन्थे अनि इजरायलीहरूलाई छिर्किदिन्थे। अनि त्यो पुजारी मर्थ्यो, मरेपछि उसको पुजारीपना सिद्धिन्थ्यो, अर्को पुजारी खडाउनु पर्थ्यो। त्यो चाहिँ पेन किलर खाए जस्तो। यसकारण यहाँ बाइबलमा लेखिएको छ हिब्रूको पुस्तक 10 अध्यायको 4 पदमा, किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण गर्न असम्भव छ। 5 पद, यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, तपाईँले बलि र भेटी चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। अब बलि र भेटीद्वारा परमेश्वर खुसी हुनु भएन। सारा संसारका मान्छेले पाप गरे, अब पापको प्रायश्चितको लागि पशु बहर र बोकाको बलि होइन, एउटा शरीर, मानव शरीरको बलिदानको आवश्यकता पर्यो। अनि त्यो मानव शरीर कस्तो हुनु पर्थ्यो? निर्दोष, निष्कलङ्क, उसले कुनै पाप गरेको हुँदैन। अनि त्यो कुरा पुरा गर्न लागि प्रभु येशू मसीह स्वर्गबाट आउनुभयो अनि उहाँ पवित्र जीवन संसारमा जिउनु भयो। उहाँले गालीको सट्टामा कसैलाई गाली दिनु भएन, धम्कीको सट्टामा कसैलाई धम्की दिनु भएन, कुचिएको निगालालाई पनि भाँच्नु भएन है, निभेको सलेतो जो चाहिँ धुवाँ बलि निस्किरहेको छ त्यसलाई पनि निभाउनु भएन। हाम्रो परमेश्वर कस्तो प्रेमी है। आज कति मानिसहरू त्यो धुवाँ आइरहेको सलेतो जस्तो होला, उसले उज्यालो छर्न सकेन, तर धुवाँ मात्रै दिइरहेको छ, अरूको आँखा पोलिरहेको छ, बिझाउने भइरहेको छ। त्यस्तोलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। किन? फेरि पनि यो सलेतो फेरि बल्नुपर्छ उहाँको चाहना त्यस्तो है। अनि उहाँले आएर 10 पदमा हामी पढ्छौँ, उहाँले एकैचोटि त्यो शरीरको बलिदान दिनुभयो अनि त्यो शरीरको बलिदानद्वारा सदाको निम्ति उहाँले छुटकारा प्राप्त गर्नुभयो। अनि उहाँ मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, आफ्नो पवित्र रगत लिएर उहाँ पिता कहाँ जानुभयो अनि सारा संसारका पापीहरूको निम्ति उहाँले प्रायश्चित गरिदिनु भयो। अब उहाँको चाहिँ अदल बदल नहुने पुजारी पद छ। उहाँ मर्नु भएन। उहाँले प्रकाशित 1:18 भन्नुहुन्छ, हेर म मरेको थिएँ, अब सदाको लागि म जीवित छु। यस्तो एउटा पुजारीको खाँचो थियो, त्यो चाहिँ सदाको लागि होस्। यसकारण प्रभु येशू मसीह सदाकालको महापुजारी, पिताको दाहिनेतर्फ रहेर हाम्रो निम्ति अन्तर्विन्ती गरिराख्नु भएको छ। उहाँको सिद्ध बलिदान, उहाँको पवित्र रगत, त्यो पवित्र रगतले हाम्रो पापको हरण भयो अनि हामीले क्षमा पायौँ। अब कुनै बहर र बोकाको बलिदान आवश्यक परेन है। अनि प्रभु येशू मसीह कुन गोत्रबाट आउनुभयो? यो उहाँ चाहिँ यहूदा गोत्रबाट आउनुभयो। पुरानो समयमा हामी हेर्छौँ भने लेवी कुलको, त्यो पनि हारुन वंशका पुजारीहरू थिए होइन। लेवी कुल बाचा बाँध्दाखेरि चाहिँ रगतद्वारा बाचा बाँधिन्छ। अब प्रभु येशू मसीह अर्कै गोत्रबाट आउनुभयो अनि पशुको रगत होइन, उहाँले आफ्नै पवित्र रगतबाट एउटा नयाँ करार हामीसँग बाँध्नुभयो। हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरले आदमसँग करार बाँध्नु भएको छ, त्यसपछि नुहसँग करार बाँध्नु भएको छ, अब्राहमसँग करार बाँध्नु भएको छ, याकुबसँग करार बाँध्नु भएको छ, दाउदसँग करार बाँध्नु भएको छ, सुलेमानसँग करार बाँध्नु भएको छ, आफ्नै पुत्र येशू ख्रीष्टसँग पनि पिताले करार बाँध्नु भएको छ। अब हामी नयाँ करार भनेको चाहिँ परमेश्वरले अन्तिम करार बाँध्नुभयो, त्यो चाहिँ मण्डलीसँग बाँध्नु भएको छ। हामी नयाँ करारमा आएका छौँ, हामी नयाँ दाखमद्य भएका छौँ। अब हामी नयाँ मसकमा आउनुपर्छ। हाम्रो भाइ बक्सिङको पालामा इन्डियामा यति धेरै चर्चहरू थियो, यति धेरै मण्डलीहरू थियो, अनि त्यो मण्डलीको अवस्था देख्नुभयो, त्यहाँ चाहिँ सांसारिकता भित्रिएको थियो, परमेश्वरको वचन एकातिर, उनीहरूले आफ्नो विधि विधानहरू नियमहरू उनीहरूले बनाएर चलाइरहेको थिए है। अनि उहाँ विवश भएर एउटा थिम उहाँले एउटा बनाउनु भएको थियो, त्यो थिम अनुसार वचन दिनुहुन्थ्यो। त्यो थिम चाहिँ के थियो भने, तिमीहरू जिउँदोहरूलाई मरेकोहरूको बिचमा किन खोज्छौ? तिमीहरू जिउँदो भयो, तिमीले नयाँ जीवन पायौ, ईश्वरीय जीवन पायौ, तिमी जीवित हौ, अब मरेको मुर्दाहरू भएको ठाउँ मण्डलीमा नबस है। तिमीहरू नयाँ दाखमद्य भयो, अब पुरानो मसकमा नबस। यदि पुरानो मसकमा बस्यो भने त्यो पुरानो मसक फाट्छ, त्यो नयाँ दाखमद्य खेर जान्छ। अब नयाँ मसकमा आउनुपर्छ, नयाँ करारको मण्डली। उहाँले मण्डलीको त्यो दर्शन पाउनुभयो है। अनि उहाँले प्रेरितहरूको शिक्षा, अनि अगमवक्ताहरूको शिक्षा, भविष्यवक्ताहरूको शिक्षाको जग हामीमा खडा गरिदिनु भएको छ। यस कारणले यो विषयमा हामी होसियारी हुनुपर्ने छ। आज हेर्नुहोस्, हामी खाँटी शिक्षा भन्छौँ, साँचो दर्शनको मण्डली भन्छौँ, मण्डलीमा सेवा घरमा भाइ बक्सिङको फोटो पनि टाँसिरहेको हुन्छ, तर उहाँले दिनुभएको शिक्षा चाहिँ के हो थाहै छैन। त्यो चाहिँ उम्काएको छ कि बक्सिङको नाम चाहिँ लिन्छ होइन, अनि फोटो पनि राखिरहेको छ, तर उहाँले दिनुभएको शिक्षा चाहिँ उम्काएको छ भने आज हेर्नुहोस् खतराको घन्टी बज्दैछ। हामी यो कुरोमा होसियार हुनुपर्छ। हामीले उद्धार मुक्ति पायौँ, प्रभु यीशु मसीह हाम्रो उद्धारको जग हुनुहुन्छ है। हाम्रो मण्डली प्रभु यीशु मसीहको बलिदानको रगतमाथि खडा भएको छ। अब हामी शिक्षा चाहिँ कस्तो छ त? यस कारण शिक्षाको विषयमा होसियार, प्रभु यीशु मसीह एकदम होसियारी हुनुहुन्थ्यो, चेलालाई होसियार गराउनु भयो उहाँले। उहाँले के भन्नुभयो भने फरिसी र आज सदुकीहरूको खमिरदेखि होसियार भन्नुभयो उहाँले। तर चेलाहरूले बुझेन के भनेको भने हामीले रोटी ल्याएनौँ त्यही भएर होला त्यो पो सोचिरहेको होइन। तर फरिसी र सदुकीहरूको खमिर भनेको चाहिँ यस्ता झुटा शिक्षादेखि होसियार। हेर्नुहोस् त, आज हाम्रो विश्वासीहरू कतिजना झुटो शिक्षामा लागे, उनीहरूको ब्रेन वास भएको छ होइन। अनि हाम्रो विश्वासीहरू आज झुटो शिक्षामा जाँदाखेरि हाम्रो हृदय जल्छ कि जल्दैन? किन गयो त? हामीले शिक्षाको जग बसाल्न सकेनौँ क्या मण्डलीमा। प्रभु यीशु मसीहको रगतले पाप क्षमा हुन्छ, त्यो चाहिँ हामीले थाहा भयो, हामी सिकाउँछौँ, ग्रहण पनि गराउँछौँ, ठिक छ है। उसले प्रभु यीशु मसीहलाई ग्रहण गर्छ, ग्रहण गर्दा मण्डलीमै आउनुपर्छ भन्ने छैन है। कसैलाई ग्रहण गराउनुपर्छ, एक्लै पनि हुन्छ। उसले जब बाइबल पढ्छ, सुसमाचार पढ्छ, उसले सुनिरहेको हुन्छ, उसले अशान्ति हुन्छ, प्रभु यीशु मसीह साँचो प्रभु हुनुहुन्छ, उहाँ चाहिँ मेरो लागि पापको लागि मर्नुभयो, गाडीमा बौरी उठ्नुभयो, यो जगमा चाहिँ खडा हुनुपर्छ। अनि उसले ग्रहण गर्छ, अनि उसले उद्धार मुक्ति पाउँछ। तर उद्धार मुक्ति पाइसकेपछि त्यो विश्वासी चाहिँ शिक्षाको जगमा गएन भने त्यो बालक जसरी जन्मिन्छ नि आमाको गर्भबाट, अब उसले पालन पोषण पाएन भने, आमाको बुबु खान पाएन टाइम टाइममा या प्रशस्त मात्रामा या समयअनुसार लिटो खान पाएन, उसलाई टट्टी पिसाब हुँदाखेरि केयर गरेन, नुहाइ नुहाइ सरसफाइ गरिदिएन भने त्यो नानी चाहिँ हुर्कन सक्दैन, त्यो नानी मर्छ। यस कारणले आज हामी नयाँ करारको मण्डलीमा हामी आउनुपर्छ। अनि नयाँ करारको मण्डलीमा उहाँले प्रेरितको शिक्षा है, अगमवक्ता, शिक्षक, गोठालो, प्रचारक उहाँले राख्नु भएको छ। विशेष 5 प्रकारको दानहरू। अनि यो द्वारा चाहिँ के हुन्छ अरे? सेवाको काम भन्छ। आउनुहोस् त, एफिसीको पुस्तक 4 अध्यायको हामी 11 पदमा पढ्नेछौँ। अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। मण्डलीलाई उहाँले त्यो दान दिनुभयो। किन दिनुभयो? सेवाको काम। 12 पदमा भन्छ, र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। यो चाहिँ सेवाको काम हो। अनि सेवाबाट के हुनु पर्यो? उन्नति आउनु पर्यो। आज धेरैजना मानिसहरू सेवा सेवा भन्छ, म सेवा गर्दैछु भन्छ। होला, तपाईँले एउटा सेवा पाउनु भएको होला परमेश्वरले। पहिलो कुरो तपाईँले बोलावट गर्नु थाहा पाउनु पर्यो, तपाईँलाई के दान दिएको छ। तपाईँलाई गोठालाको दान दिएको छ भने गोठालाको दान, तपाईँले गोठालाको काम गर्नुपर्छ। आज धेरैजना मान्छेलाई गोठाला हुने, पास्टर हुने रहर गर्छ नि के, तर उसलाई चाहिँ दान दिएको हुँदैन, रहर चाहिँ गरिरहेको हुन्छ। अनि उसले त्यो पास्टरको सेवा गरेकै हुँदैन। अहिले यो लकडाउनले नि साँचो गोठालो र झुटो गोठालो चाहिँ चिन्ने मौका पाइरहेछु क्या। म चाहिँ यसो हेर्छु कि बाइबलमा लेखेको छ, असल गोठालोले, साँचो गोठालोले आफ्नो भेडाको निम्ति प्राण दिन्छ। तर साँचो गोठालो भनाउँदाहरू अहिले लकडाउनमा डर धोका थुनेर बसिरहेको छ। मेरो भेडाहरू, हाम्रो मण्डलीको भेडाहरू के गर्दैछ, खाना पाए कि पाएन, उनीहरूले शिक्षा पाइरहेका छैनन्, भौतिक कुराहरूको आवश्यकता पुरा भइरहेको छैन, वास्तै छैन। यस कारणले हामीले पहिलो कुरो पक्का हुनुपर्छ मलाई के दान दिएको छ, अनि मैले त्यो सेवा गर्नुपर्छ। अनि त्यो सेवाद्वारा के हुनु पर्यो? 12 पदमा शरीरको उन्नति। शरीर भनेको मण्डली। तपाईँ र मैले गरेको सेवाले मण्डलीमा उन्नति आएको छ कि छैन, मण्डलीमा उन्नति हुने कुराहरू कामहरू हामीले गरिरहेको छ कि छैनौँ है, त्यो चाहिँ हुनुपर्छ। अनि मण्डलीमा उन्नति हुनु भनेको चाहिँ पवित्र जन चाहिँ सिद्ध हुनु। परमेश्वरको चाहना पनि यो हो, हामीलाई चाहिँ उहाँले सिद्धतातर्फ अगाडि लान चाहनुहुन्छ है। अनि 13 पदमा लेखिएको छ, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। आज हामी एउटा विश्वासी चाहिँ कतिसम्म बढ्ने, हाम्रो पनि एउटा स्ट्यान्डर्ड राखिदिनु भएको छ। जस्तो कोही एउटा जवान मान्छे ऊ पढेको लेखेको छ, हिष्टपुष्ट छ, शरीरमा तन्दुरुस्ती छ, ऊ आर्मीको एउटा सिपाहीमा भर्ती हुन्छ। अब त्यो सिपाहीमा भर्ती भएको मान्छे कहाँसम्म, ऊ कति ऱ्याङ्कसम्म पुग्न सक्छ है? त्यो चाहिँ ऊ एउटा सेनापतिसम्म हुन सक्छ, त्यहाँसम्म बढ्ने अवस्था छ। आज हामी विश्वासी पनि सेवाको कामबाट हामी बढ्दै जाने, कहाँसम्म बढ्ने? प्रभु येशू मसीहको लेभलमा पुग्ने। यस कारणले हामीलाई त्यो नयाँ करारमा हामीलाई ल्याइएको छ। अनि नयाँ करारमा चाहिँ शिक्षाको जग चाहिँ हामी बसाउँ, शिक्षाको विषयमा होसियार हुनुपर्छ। अनि बाइबलले भन्छ शिक्षाको निम्ति परिश्रम गर्नु, अनि जसले शिक्षाको निम्ति परिश्रम गर्छ उसलाई चाहिँ आदर दिनु अरे क्या। अनि मलाई यो एज्राको पुस्तक 7 अध्यायको 10 पद पढ्न मन लाग्यो, अस्ति मैले पढेँ पनि, अनि मेरो हृदय साह्रो छुयो है। अनि म यो विषयमा पनि प्रार्थना गर्छु, प्रभुले हामीलाई यस्तै बनाएको हुन्। एज्राको पुस्तक 7 अध्यायको 10 पद लेखेको छ, किनकि एज्राले परमप्रभुको व्यवस्थाको खोजी गर्न, त्यसलाई पालन गर्न अनि इजरायलमा त्यसका विधिहरू, नियमहरू र सिकाउनलाई आफ्नो हृदय तयार पारेका थिए। परमेश्वरको वचन पढ्नु पहिले, अनि त्यस आफूमा लागू गर्नु, अनि अरूलाई सिकाउनु। तर दुःखको कुरो के छ, मान्छेले परमेश्वरको वचन त पढ्छ, आफूलाई चाहिँ सिकाउँदैन, अनि अरूलाई सिकाउन थाल्छ। त्यो चाहिँ फरिसी भयो क्या, आफूलाई नसिकाउने। उसले सिकाउन त राम्रै कुरो सिकाउँछ, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, प्रार्थना गर्नुपर्छ, भक्ति गर्नुपर्छ, परमेश्वरलाई दशांश दिनुपर्छ, सिकाइरहेको छ, तर लागू चाहिँ उनीहरूले गर्दैन थिए। आज त्यस्तो चाहिँ हल्का हुन्छ। यस कारणले अघि हामीले हेऱ्यौँ, पावलले तिमोथीलाई सम्झाएको छ है। त्यहाँ उसले के भनेर सम्झाएको छ, 4 अध्यायको 15 पदमा, यी कुराहरूमाथि मनन गर, यिनीहरूमा लागिरह र तिम्रो प्रगति सबै कहाँ देखा परोस्, आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार बस भनेको छ है। अनि म नआउन्जेल पढ्नमा, अर्ती दिनमा तिमीले ध्यान देऊ, अनि यसो गर्नाले तिमीले आफूलाई पनि बचाउनेछौ र तिम्रो कुरा सुन्नेलाई पनि बचाउनेछौ। शिक्षाको विषयमा चाहिँ हामी होसियार हुनुपर्नेछ है। हामी अलिकति पढ्नेछौँ। प्रेरितको किताब 15 अध्यायमा हेऱ्यौँ भने पावल बर्नबास एउटा प्रभुको दासहरू, उनीहरूले त झगडा गर्नु हुँदैन, तर त्यहाँ झगडा गरेको छ। किन भन्दा शिक्षाको विषय लिकन क्या। 15 अध्यायको 1 पदमा, अनि कोही मानिसहरूले यहुदियाबाट झरेर भाइहरूलाई शिक्षा दिए, मोशाको रीतिअनुसार तिमीहरूको खतना नहुन्जेल तिमीहरूले मुक्ति पाउन सक्दैन। कोही मानिसहरू चाहिँ यहुदियाबाट झऱ्यो, यिनीहरू पठाइएको पनि होइन, आफै झऱ्यो। हेर्नुहोस् है, झुटा शिक्षकहरू चिन्न चाहिँ यहाँ सजिलो छ। झुटा शिक्षक चाहिँ कसरी चिनिन्छ भने नि, एउटा उनीहरू आफै आउँछ, मण्डलीले पठाएको पनि हुँदैन, सेटिङ मिलाउँछ, फोन गरेर म आउँछु है, फलाना दिन मेन मेसेज म दिन्छु, उनीहरूले यसरी आउँछ है, मलाई यो बोध छ, अनि उनीहरूले मण्डलीमा गडबड ल्याउँछ त्यस्ता शिक्षकहरू। यहाँ आफै झऱ्यो, अनि उनीहरूले यस्तो शिक्षा दिएछ, खतना गर्नुपर्छ मुक्ति पाउन, नत्र हुँदैन, यो झुटो शिक्षा आयो। अनि त्यो झुटो शिक्षामा लिकन हेर्नुहोस् त 2 पदमा, यसकारण जब तिनीहरूसित पावल र बर्नबासको ठुलो झगडा र वाद विवाद पर्यो शिक्षाको विषयमा क्या। आज हेर्नुहोस् मण्डलीमा तपाईँ र मलाई कसैले झुटो आरोप लाउँछ चुप लाग्ने हो है, कसैले मण्डलीको भेटी हिनामिना गर्दा चुप लाग्ने हो है, जेसुकै गरोस् एक दिन त त्यसको न्याय हुन्छ। तर शिक्षा चाहिँ उल्टो पुल्टो भयो भने नि हामी चुप लाग्नु हुँदैन, मण्डली बिग्रिन्छ, खमिर विपस्तै छ, फरिसीको खमिर, सदुको खमिर। प्रभुले होसियार हुनु भन्नुभएको छ। यस कारणले यो विषयमा होसियार। पावल र बर्नबास त झगडा गर्यो, प्रभु येशू मसीह पनि ससी फरिसीमा के विषयमा उहाँको वाद विवाद हुन्थ्यो होइन? प्रभु येशू मसीहलाई सिकर्मीको छोरा, यो मतवाला, पापीहरूको साथी, घिचुवा, बेल्जेबुल लागेको अनेक अनेक भने प्रभु चुप लाग्नु भयो। तर शिक्षाको विषयमा चाहिँ प्रभुजी बोल्नु भएको छ, उनीहरूसँग विवाद गर्नुभएको छ। हाम्रो बक्सिङ भाइजी पनि त्यस्तै हुनुहुन्थ्यो। बक्सिङ भाइजीलाई पनि मान्छेले आरोप लाउँथे, एकल काटे, भेडा चोर, मिसन विरोधी, चुप लाग्नुहुन्थ्यो। तर शिक्षाको विषयमा चाहिँ उहाँ सिंह जस्तो गर्जिनुहुन्थ्यो। किन? शिक्षा चाहिँ जीवन हो नि त।
जब मण्डलीमा गलत शिक्षा भित्रिन्छ भने नि अब त्यहाँ चाहिँ पोइजन आयो क्या। कतिको शिक्षा राम्रो हुन्छ, अलिकति पोइजन छोडिदिएको हुन्छ। एउटा किताब, त्यो किताब पढ्दै जाँदै थिएँ, पवित्र आत्माको विषयमा चाहिँ झुटो शिक्षा हालिदिएको रहेछ। सबै कुरो ठिक छ तर पवित्र आत्माको विषयमा झुटो हालिदियो है, पोइजन आउँछ। यस कारण एकदम हामी होसियार हुनुपर्छ। यस कारणले जो जीवन हामीले पाएका छौँ, हामी नयाँ करारको मण्डलीमा अहिले खडा भएको छौँ। नयाँ करारको मण्डलीमा यदि कोही विश्वास गर्न चाहन्छ भने नि, कति मान्छेहरू प्रभुलाई विश्वास गर्छ, अब म के गर्नु के नगर्नु भन्छ उनीहरूलाई। सिर्फ चारवटा कुरो मात्रै बताइदिनुहोस्। प्रेरितले त्यही कुरो बताए है। पहिलो, मूर्ति पूजाबाट अलग रहनुहोस्, व्यभिचारबाट अलग रहनुहोस्, घाँटी निमोटेर मारेको वस्तुहरू नखानुहोस्, अनि रगत नखानुहोस्। यति चारवटा कुरो मात्रै बताइदिए। यो गरगहना खोल्नु, सिन्दुर खोल्नु, धुनु, अब अरू यो गर्नु गर्नु, त्यो भारी बिसाउनु लगाउनु हुँदैन मान्छेलाई, एउटा नयाँ आत्मालाई। किनभने बाइबलमा लेखेको छ उसले पवित्र आत्मा पाउँछ, अनि पवित्र आत्माले सबै कुरो सिकाउनुहुन्छ, सत्यतामा डोर्याउनुहुन्छ। पवित्र आत्माको जिम्मामा छोडिदिनुपर्छ। चारवटा कुरो चाहिँ अलग रहनुहोस्, अरू चाहिँ प्रभुले जे जे भन्नुहुन्छ त्यही त्यही गर्नुहोस् भन्नुपर्छ कि है। प्रार्थना गर्नुहोस्, यसरी उसो गर्नुहोस्, अनि प्रभुले तँलाई सिकाउनुहुन्छ। प्रभुले बिस्तारै उसलाई डोर्याउँदै लानुहुन्छ। अनि भित्र नयाँ जन्म आएपछि चाहिँ नि, अनि त्यो भित्र प्रभुको काम भएको चाहिँ बाहिर देखा पर्छ क्या। तर भित्र प्रभुको काम छैन, बाहिर चाहिँ यो खोल्नु, ऊ गर्नु, यो यसो गर्नु, अब यस्तो खालको कपडा नलाउनु, यस्तो गर्नु, आज नियममाथि नियम लगाइदियो भने नि है, उसले नयाँ जन्म पाएको हुँदैन, भित्र प्रभुको कामै भएको हुँदैन। नयाँ जन्म पाए पनि भित्र प्रभुको काम राम्रो भएको हुँदैन, भित्र पाकेको हुँदैन। अनि बाहिरको हामीले शिक्षा लायौँ भने चाहिँ अनि ऊ चाहिँ पछाडि हट्छ। हेर्नुहोस्, उसले त्यो कुरो जानेको हुँदैन। यस कारणले हामी यो कुरोमा होसियार हुनुपर्नेछ। शिक्षाको विषयमा हामी होसियार बसौँ है। यी दिनहरूमा धेरै प्रकारको शिक्षकहरू आइरहेको छ। अन्तिम दिनहरूमा गुप्त तवरले प्रभु यीशु मसीहलाई पनि इन्कार गर्छ अरे। यस कारण हामी यो विषयमा होसियार रहौँ। हुन्छ, हामी यतिमै राखौँ। प्रभुले वचनमा आशिष दिएका हुन् सबैलाई।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
जय मसीह।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।